जय भोलेनाथ, जय शम्भु। कस्तो अवस्थामा हामीहरूको दुई विवाहको दोष बन्छ र यसको बेस्ट उपाय के हुन सक्छ त्यसको बारेमा चर्चा लिएर म हजुरको बारेमा उपस्थित भएको छु। म श्री गुरुदेव। हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला र आनन्दित रहनुहोला, यही नै विशेष शुभकामना पनि छ। कस्तो अवस्थामा हाम्रो कुण्डलीमा दुईवटा विवाह अथवा दुईभन्दा अधिक विवाह, अब एक विवाह त सबैको हुन्छ तर एकभन्दा पनि अधिक विवाह हुने सम्भावना हुन्छ। कहिलेकाहीँ कस्तो हुन्छ त भन्दा श्रीमान श्रीमती हजुरहरू हुनुभयो, नहेराइकन चिना कुण्डली, नहेराइकन विवाह गर्नुभयो। अब भाग्यमा केटीको दुई विवाह लेखेको छ, केटाको लेखेको छैन भने केटाको मृत्यु भएर केटीको दुई विवाह पनि हुन सक्छ। त्यही भएर हामीले पहिला सुरुमा विवाह गर्नुभन्दा पहिला, प्रेम गर्नुभन्दा पहिला चिना कुण्डली हेराउनु भन्छौँ। अहिलेका जो एसएलसी दिने 11-12 जो पढ्ने ठिटाठिटीहरू हुनुहुन्छ, कलेजमा लभ गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, अब माया त अब आफसे आफ हुन्छ, त्यो कुरा अलग छ, तर जीवनमा सबै चिजहरू हुन्छन् हेर्नु, तर पनि हामीले सोच्नुपर्छ आफ्नो लाइफको लागि, कसैको लाइफको लागि। अब हजुरले सबैभन्दा धेरै माया गरेको व्यक्ति भोलि बिहान हजुरसँग विवाह गरेर मर्नुपर्छ भने उसलाई पनि स्वतन्त्र रूपले बाँच्न दिनु हजुरको धर्म होइन र। त्यो कारणले गर्दा हामीले त्यो स्वतन्त्रताका लागि पनि हामीले कोही कोही प्रेमहरू त्याग गर्नुपर्ने हुन्छ हेर्नु, त्यस्तो मैले पनि देखेको छु। त्यही कारणले गर्दा म के भन्छु भन्दा अहिले हजुरको प्रेम छ भने चिना कुण्डली हेराउनुहोस्। चिना कुण्डली हेराउँदाखेरिमा गुरुदेवले चार्ज लिनुहुन्छ होला, 2-4 हजार खर्च हुन्छ होला, त्यो कुरा अलग छ। त्यसले भोलि बिहान गर्ने असर भनेको लाखौँको खर्च गराउँछ, लाखौँको फिलिङ्समाथि धावा बोल्छ, जीव ज्यानको असर हुन्छ। त्यही भएर हजुरले राम्रो तरिकाले चिना कुण्डली हेराएर नाडी, गण, राशिहरूको अवस्था के छ सबै कुराहरू हेराउनुपर्छ है त। म सामान्य रूपमा हजुरलाई दुई विवाहको दोष कस्तो अवस्थामा हुन्छ यो कुरा पनि म हजुरका लागि गर्नेछु। पहिला सुरुमा त साथीहरू अहिलेको परिस्थिति अनुसार हजुरको ग्रह बिग्रनु नै विवाह बिग्रनु हो, किनकि हजुरले कमाउन छोड्नु नै विवाह बिग्रनु हो अहिलेको परिस्थितिमा है। अब हजुरको कमाइ राम्रो छैन, साढे साती अढिया शनि लाग्नु, साढे साती लाग्नु, यो पनि विवाह बिग्रनुको कारण हो हैन। झगडा हुनु, झगडा परिसकेपछि विवाह बिग्रिहाल्छ हैन। आफ्नो श्रीमान अथवा श्रीमतीको राम्रो नभइसकेपछि व्यक्ति अरूतिर लाग्न थाल्छ, फेरि अन्त हेर्न थाल्छ। अब अहिलेको जमानामा अनलाइन सामग्रीहरू उपलब्ध हुन्छ, जे पनि तत्क्षण भर्खरको भर्खर चाहिएको छ, मान्छेमा धैर्यता भन्ने कुरा सुको छैन। त्यो भएको कारणले गर्दाखेरिमा पनि व्यक्तिलाई अनेक प्रकारका समस्याहरू भइरहेका छन्। सोच विचार छैन हैन। अब श्रीमानलाई तिमी भन्ने, श्रीमानलाई पनि श्रीमतीलाई पनि त्यस्तै खालका अवजसहरू दिने आदत परेको छ अहिलेको परिस्थितिमा। पहिला श्रीमतीलाई देवी लक्ष्मी मानिन्थ्यो, अहिले एउटा भोगको सामग्री बनाइएको छ। पहिला श्रीमानलाई पति परमेश्वर मानिन्थ्यो भने अहिले एउटा नोकरको जस्तो व्यवहार गरिन्छ। त्यो भएको कारणले गर्दाखेरिमा चाहिँ हामीले सबै व्यवहार सबै कर्मलाई राम्रो तरिकाले हेर्नु नै एउटा उचित दृष्टिकोण हो, म यो भन्छु। र कुण्डलीमा हेर्नुहोस्, दुई विवाहको दोष हुनेको कारण त कस्तो हुन्छ त भन्दा सप्तम भाव हजुरको एकदमै महत्त्वपूर्ण हुन्छ। अब सप्तम भाव कस्तो छ है, यहाँनिर भनिएको छ सप्तम भाव विवाहको एकदमै ठुलो प्रतीक हो। यो भावमा दूषित ग्रह हुनु दुई विवाहको सङ्केत हो। जस्तै अब हजुरको सप्तम भावमा कुनै पनि दूषित ग्रह गएर बसेको छ, दूषित ग्रह भनेको जुन पनि हुन सक्छ हैन। सप्तम भावमा सप्तम भावको स्वामी कुन हो त्यो आधारमा हजुरले देख्नुपर्छ त्यो चिजलाई। अब सप्तम भावमा राहु बसेको छ, केतु बसेको छ, निचो शनि बसेको होला, सूर्य र राहुको सप्तम भावमा पितृदोष बनेको होला हैन, माङ्गलिक हुनुहुन्छ होला। अब त्यस्तो भयो भने त वैवाहिक जीवन बिग्रनुको चान्स एकदमै धेरै हुन्छ, दुई विवाह हुनेको सम्भावना धेरै हुन्छ। तर कहिलेकाहीँ दुई विवाह नहुने, एक विवाहमा नै लफडा लफडा भएको भए जिन्दगीभरि मरिमरि जिउनु पर्ने पनि हुनसक्छ। त्यही भएर बेलैमा यसको बारेमा उपाय गर्नुपर्छ भनेर म भन्छु। अर्को कुरा शुक्र ग्रहको पनि एकदमै प्रभाव हुन्छ। शुक्र ग्रह प्रेम विवाह र सम्बन्धको कारक मानिन्छ। यदि शुक्र ग्रह हजुरको कस्तो छ भनेर पनि हामीले विशेष तरिकाले हेरेर दुई विवाहको बारेमा छुट्याउने गर्छौँ शुक्र ग्रहको अवस्था हेरेर। अर्को भनेको मङ्गल, मङ्गल भनेको ऊर्जा साहसको प्रतीक हो। कुण्डलीमा मङ्गल दोष हुनु, माङ्गलिक दोष हुनेका कुराहरू भए, मङ्गल अनेक अनेक प्रकारका दोष हुनेका भए, सप्तम भावमा शनि मङ्गलको युति बनेको छ भने पनि समस्या हो, हजुरलाई मैले भनिसकेँ। त्यो कारणले गर्दाखेरिमा चाहिँ त्यो चिजहरू हामीले अध्ययन गर्नुपर्छ बेलैमा है त। यसले पनि दुई विवाहको दोष बनाउन सक्छ। अर्को भनेको चाहिँ कुण्डलीमा माङ्गलिक दोष हुनु, कालसर्प दोष हुनु पनि दुई विवाहको दोष हुन सक्छ, पितृदोष हुनु पनि दुई विवाहको दोष हुन सक्छ, गुरु चाण्डाल दोष हुनु पनि दुई विवाहको दोष हुन सक्छ, ग्रहण दोष हुनु पनि दुई विवाहको दोष हुन सक्छ, साढे साती अढैया शनि लाग्नु पनि दुई विवाहका दोषहरू हुन सक्छन्। त्यही भएर आउने समयमा हजुरको कुण्डलीमा कुनै पनि खालको अशुभ हुनु भनेको विवाह बिग्रनुको सङ्केत पनि हुन सक्छ। यो कुराले हामीले एकदमै धेरै ध्यान दिनुपर्छ। र सबैभन्दा धेरै त कुण्डलीमा माङ्गलिक दोष हुनु नै दुई विवाहको योग र कहिलेकाहीँ त अधिक विवाहको योग हैन। एकपटक मान्छेको विवाह बिग्रिसकेपछि धेरै पटक बिग्रने चान्स हुन्छ। त्यो भएको कारणले गर्दाखेरिमा चाहिँ विवाहको बारेमा हामीले राम्रोसँग बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। र कहिलेकाहीँ नाडी मिलेन, गण मिलेन, राशि मिलेन भने पनि त दुई विवाहको सम्भावना हुन्छ। त्यही भएर हामीले विवाह फापोस् राम्रो होस् भनेर राशि मिलाउने, शत्रु राशिसँग विवाह नगर्ने हैन, नाडीहरू जुरान गर्ने, गणहरू जुडान गर्ने, कति पर्सेन्ट आयो भनेर राम्रो तरिकाले हेर्ने, 36वटा गुणहरूको बारेमा अध्ययन गर्ने। त्यो किन गर्छौँ त भन्दाखेरिमा विवाह राम्रो होस् भनेर गर्छौँ है। यी कुराहरू हामीले हेर्नुपर्छ। यी कुराले अहिले प्रभाव पार्दैन। अहिले त अब हजुरको रूप राम्रो छ, चटक्क परेकी हुनुहुन्छ, पुतली जस्तो, पुतलो जस्तो हुनुहुन्छ हजुरहरू। त्यो समयमा त सबै कुरा ठिक हुन्छ। भोलि बिहान मुख चाउरी पर्छ। जब अहिले जुन हजुरको कमाइ छ त्यो कमाइ हजुरको हुँदैन। अब अलग अलग भइसकेपछि अवगुणहरू पनि त्यति थाहा हुँदैन कि। जस्तै जतिखेर प्रेममा हजुरहरू हुनुहुन्छ त्यतिखेर मान्छेले आफ्ना दूषित कुरालाई लुकाउँछ, नराम्रो कुरालाई त उसले भन्दैन हैन, भन्दैन नि त। जब हजुरको विवाह हुन्छ त्यसपछि त उसैसँग उठबस गर्नुपर्छ, त्यसपछिबाट उसका अवगुणहरू छल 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 आँखामा आउन थाल्छन् अनि विवाह बिग्रन्छ। त्यो भएको कारणले गर्दाखेरिमा चाहिँ हामीले राम्रो तरिकाले बुझेर, विवाह भनेको बन्धन हो, मुक्ति होइन नि। विवाह भनेको बन्धन हो, बन्धनमा परिन्छ। जहाँ पाए त्यही घुम्न पाइएन, जता पाए उतै हिँड्न पाइँदैन, जता पाए उतै डुल्न पाइँदैन, त्यही नै हो विवाह। त्यो भएको कारणले गर्दा यो चिजलाई हामीले बुझेर अगाडि बढ्नुपर्छ र राम्रो तरिकाले अध्ययन गराउनुपर्छ हैन। दुई विवाहको योगहरू अनेक प्रकारका समस्याले हुन्छ र हजुरको कुण्डलीमा दुई विवाहको दोष छ भने अब मङ्गलबारको व्रत बस्नु पनि एकदमै राम्रो हुन्छ हैन। अब केटाको दुई विवाहको दोष छ भने आँकको रुखसँग विवाह गर्ने, बेलको रुखसँग विवाह गर्ने, केटी मान्छेको दुई विवाहको रुख छ भने बरसँग विवाह गर्ने, बरको रुखसँग हैन। अन्य दोषहरू पनि हुन्छन्, कुम्भ विवाहहरू हुन्छन्, अनेक प्रकारका दोषहरू कटाउन सकिन्छ। र सबैभन्दा राम्रो जस्तै अब हजुरको विवाह भयो, अब दुई विवाहको दोष छ अथवा श्रीमान श्रीमतीको एउटा माङ्गलिक हुनुहुन्छ, एउटा अमाङ्गलिक हुनुहुन्छ, विवाहमा धेरै बाधा अडचनहरू आइरहेको छ भने हजुरले गौरी शङ्कर रुद्राक्ष धारण गर्नु, आज नै धारण गर्नु गौरी शङ्कर रुद्राक्ष। यदि हजुरलाई गौरी शङ्कर रुद्राक्ष ओरिजिनल नेपाली दानो हजुरलाई चाहिएको छ भने मसँग छन्, दुई तिनवटा छन्, हजुरलाई चाहिन्छ भने लिन सक्नुहुन्छ। चार्ज चाहिँ महँगो हुन्छ है, गौरी शङ्कर रुद्राक्षको अधिक मूल्य पर्छ, के गर्नु, मैले पनि अब कतैबाट मेहनत गरेर लिएर आएको चिज हो, मेरो घरमा पनि छैन रुद्राक्ष, फलेको होइन, मैले पनि किनेर लिएर आएको चिजहरू हो, त्यसलाई लिएर आएँ, सिद्ध गरेर अहिले राखेको छु। हजुरलाई आवश्यकता छ भने गौरी शङ्कर रुद्राक्ष विवाहको लागि लगाउन सक्नुहुन्छ। हजुर अमेरिकामा हुनुहुन्छ, जापानमा हुनुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ, युकेमा हुनुहुन्छ, कुनै पनि स्थानमा डेलिभरी हुन्छ। अब चार्ज त धेरै लाग्ने हो, अब अहिलेको जमानामा पैसा भयो भने के कुरा पाइँदैन र हैन। ट्याक्क गौरी शङ्कर रुद्राक्ष धारण गर्ने, वैवाहिक जीवनलाई शुभ बनाउने, मङ्गलबारको व्रत उपासना गर्ने, यी कर्महरू गर्ने, पिपलमा जल चढाउने, स्वामीमा जल चढाउने, दियोहरू सल्काउने गऱ्यो भने विवाह अझै राम्रो हुन्छ। हनुमानजीको सेवा आराधना गरे पनि हुन्छ। यी कर्महरू गर्दै अगाडि बढ्नुहोला। र विवाहको बारेमा धेरै कुराहरू जान्ने इच्छा छ भने यहाँनिर वाट्सएप र भाइबरको नम्बर मैले उपलब्ध गराएको छु, वाट्सएप र भाइबरमा म्यासेज गर्नुहोला भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय।